नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ? तामा कुलेखानी, सुन फुलचौक कालीगण्डकी, फलाम फुलचौकी, कोइला चितवनमा पाइन्छ। त्यसपछि हाल नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या कति रहेको छ? 430वटा प्रति हेक्टर रुखको सङ्ख्या रहेको छ। नेपालको हावापानी ठन्डा शीतोष्ण छ। नेपालमा एउटा टेक्टोनिक फल्ट जोन रहेको छ। यो दुईटै भनाइ सत्य रहेको छ। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? लामटाङ। सबैभन्दा ठुलो हिमनदी लामटाङ हुन् र सबैभन्दा गहिरो हिमनदी लामटाङ खुम्बु हुन्। मरुभूमिमा किन वर्षा हुँदैन? आर्द्रता कम भएकोले मरुभूमिमा वर्षा हुँदैनन्। साबरको लागि प्रसिद्ध जिल्ला कुन हो? दैलेख। दैलेख साबरको लागि चाहिँ प्रसिद्ध ठाउँ हुन्। विश्व सिमसार दिवस कहिले मनाइन्छ? विश्व सिमसार दिवस चाहिँ फेब्रुअरी 2 मा मनाइन्छ। फेब्रुअरी 2 का दिन विश्व सिमसार दिवस मनाइन्छ। राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? राष्ट्रिय कफी दिवस मङ्सिर 1 गते। मङ्सिर 1 गते चाहिँ राष्ट्रिय कफी दिवस मनाइन्छ। त्यस्तै नेपाली टोपी दिवस चाहिँ जनवरी 1 का दिन मनाइन्छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको the Hague. अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय चाहिँ यो नेदरल्यान्डको द हेगमा रहेको छ। यसको स्थापना सन् 2002 जुलाई 1 मा भएको थियो। लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? श्रीजङ्गा लिपिमा। सौर्यमण्डलको तातो र चम्किलो ग्रह कुन हो? शुक्र। शुक्र ग्रह चाहिँ सौर्यमण्डलको तातो र चम्किलो ग्रह हुन्। वायुमण्डल र उपग्रह दुवै नभएको ग्रह कुन हो? बुध ग्रह। बुध ग्रहको चाहिँ वायुमण्डल र उपग्रह दुईटै चाहिँ छैनन्। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? म्यासेन्जर। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान चाहिँ म्यासेन्जर हुन्। फरगेट काठमाडौँ कृतिका लेखक को हुन्? मञ्जुश्री थापा। फरगेट काठमाडौँ कृतिका लेखक मञ्जुश्री थापा हुन्। स्टोलेन इमेज अफ नेपाल कृतिका साहित्यकार को हुन्? Lainsingh Bangdel. Stolen image of Nepal कृतिका साहित्यकार लैनसिंह बाङदेल हुन्। नेपालको इतिहासमा सन्की राजा भनेर कसलाई चिनिन्छ? श्री 5 सुरेन्द्र। श्री 5 सुरेन्द्र चाहिँ नेपालको इतिहासमा सन्की राजा भनेर चिनिन्छ। सबैभन्दा कम उमेरमा राजा हुने शाहवंशी राजा को हुन्? गिवर्ण युद्ध वीर विक्रम शाहदेव। गिवर्ण युद्ध वीर विक्रम शाहदेव चाहिँ सबैभन्दा कम उमेरमा राजा भएका थिए। सन् 1947मा भारत र पाकिस्तानको सीमारेखालाई के भनिन्थ्यो? Radcliffe line. Thar मरुभूमि कुन महादेशमा रहेको छ? यो थार मरुभूमि चाहिँ एसिया महादेशमा थार मरुभूमि रहेका छन्। माउन्ट कोबो कुन महादेशमा रहेको छ? अफ्रिका। माउन्ट कोबो चाहिँ अफ्रिका महादेशमा रहेको छ। नाइल नदी कुन तालबाट उत्पत्ति भएको हो? भिक्टोरिया ताल। भिक्टोरिया तालबाट चाहिँ नाइल नदीको उत्पत्ति भएका हुन्। मानव शरीरमा फुट बोन्स कतिवटा रहेका छन्? 52वटा। मानव शरीरमा चाहिँ 52वटा फुट बोन्स रहेका छन्।
सार्क राष्ट्रको कुल खर्चको कति प्रतिशत नेपालले बेहोर्छ? 10.72%। सार्कको 10.72% चाहिँ नेपालले बेहोर्दछ। अर्को क्वेसन रहेको छ, अरुण नदीको पौराणिक नाम के हो? अरुण नदीको पौराणिक नाम महाप्रभा। महाप्रभा चाहिँ अरुण नदीको पौराणिक नाम हुन्। मकै पर्वको पोल खोल्ने व्यक्ति को हुन्? रामहरि जोशी। मकै पर्वको पोल खोल्ने व्यक्ति चाहिँ रामहरि जोशी हुन्। नेपालमा वृक्षारोपण दिवस कहिले मनाउन थालिएको हो? वृक्षारोपण विक्रम सम्वत 2076 असार 14 गते। 2076 असार 14 गतेदेखि नेपालमा वृक्षारोपण दिवस मनाउन थालियो। प्रत्येक वर्षको असार 14 गते नेपालका विभिन्न ठाउँहरूमा वृक्षारोपण कार्यक्रमहरू गरिन्छ। नेपालमा वृक्षारोपण दिवस 2076 असार 14 गते। कानुनको शासनको सिद्धान्तको प्रतिपादक को हुन्? एबी डयासी। कानुनको शासनको सिद्धान्तको प्रतिपादक चाहिँ एबी डयासी हुन्। कोत पर्व कहाँ भएको थियो? कोत पर्व चाहिँ बसन्तपुरमा। बसन्तपुरमा चाहिँ कोत पर्व भएका थिए। युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? टर्की। युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ। बैकाल ताल कुन देशमा रहेको छ? बैकाल ताल चाहिँ रसियामा रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयमा कति न्यायाधीश हुन्छ? अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीश रहेको हुन्छ। भिक्टोरिया झरना कुन देशमा रहेको छ? भिक्टोरिया झरना चाहिँ जिम्बाब्वे र जाम्बियामा रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ? नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेका छन्। The metaphysics नामक पुस्तक कुन लेखकका हुन्? अरस्तु। The metaphysics नामक पुस्तक चाहिँ अरस्तुले लेखेका हुन्। ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? सङ्घाई, चीनको सङ्घाईमा रहेको छ। यसको स्थापना जुलाई 2015 सालमा भएको हो। हेनली पासपोर्ट इन्डेक्स 2022 का अनुसार 105औं स्थानमा रहेका छन् नेपाल। कुन सङ्गठनलाई bridge between SAARC and ASEAN भनिन्छ? बिमस्टेक। बिमस्टेकलाई चाहिँ bridge between SAARC and ASEAN भनेर चिनिन्छ, किनभने सार्क र एसियनका अधिकांश राष्ट्रहरू बिमस्टेकमा रहेका छन्। बिमस्टेकको सहयोगका क्षेत्रहरू कतिवटा रहेका छन्? 16वटा। बिमस्टेकका सहयोगका क्षेत्रहरू चाहिँ 16वटा रहेका छन्। नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेका थिए? बिमस्टेकका सदस्य सन् 2004 फेब्रुअरी 8, सन् 2004 फेब्रुअरी 8 का दिन नेपालले बिमस्टेकका सदस्यता प्राप्त गरेका थिए। सोही दिन भुटानले पनि बिमस्टेकका सदस्यता प्राप्त गरेका थिए। बिमस्टेकको सर्वोच्च अङ्ग कुन हो? मन्त्री स्तरीय बैठक। बिमस्टेकका सर्वोच्च अङ्ग चाहिँ मन्त्री स्तरीय बैठक हुन्। बिमस्टेकको स्थापना कहिले भएको हो? सन् 1947 जुन 6मा। बिमस्टेकको स्थापना 1997 जुन 6मा भएको हो। बिमस्टेकको सबैभन्दा ठुलो सानो राष्ट्र, सबैभन्दा ठुलो राष्ट्र भारत हुन् भने सबैभन्दा सानो राष्ट्र भुटान हुन्। बिमस्टेकको सदस्य राष्ट्रहरू कुन कुन हुन्? Bangladesh, India, Myanmar, Thailand, Bhutan, Sri Lanka र नेपाल। म्यानमार र थाइल्यान्ड चाहिँ सार्कमा रहेको छैन, बाँकी सबै राष्ट्र सार्कका हुन्। Full form of BIMSTEC, Bay of Bengal Initiative for Multisectoral Technical and Economy. Marsyangdi जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 69,000 किलोवाट। तपाईहरूलाई यो जीके प्रश्नपत्र कस्तो लाग्छ कृपया कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको दिन शुभ बितोस्।